ल पढिदिनुहोस् त फेरि।
अनि जस्ता मानिसहरु छन् त्यस्तै पुजारी हुनेछन्। अनि म तिनीहरूलाई तिनीहरूका चालचलनहरूको दण्ड दिनेछु र तिनीहरूलाई तिनीहरूका कामहरूको प्रतिफल दिनेछु।
अब यहाँ चाहिँ के भन्नु खोजे हो भनेर हामीलाई लाग्छ है, यो अचम्मको कुरा छ हैन। अनि जस्ता मानिसहरू छन् त्यस्तै पुजारीहरू हुनेछन् भनेको चाहिँ के भने होला है? जस्ता मानिसहरू छन्। अब यो पाठमा चाहिँ तपाईँ हामीलाई चाहिँ के बताइएको छ भन्नुहुन्छ भने नि, परमप्रभुले इस्राएलीहरूलाई दोष लगाउनुहुन्छ भन्ने हैन यहाँ यो पाठमा चाहिँ लेखिएको छ। अनि यहाँ हाम्रो आजको चाहिँ प्रतिज्ञा भर्समा चाहिँ अनि जस्ता मानिसहरू छन् त्यस्तै पुजारीहरू हुन्छन्। जैसे गुरु ऐसे चेला दोनों नरकमा ठेलाम ठेला भनेको सुनेको थिएँ मैले हैन, हाम्रो उमङ मामाले भन्नुभएको सुनेकै मैले चाहिँ फेरि है। यो चाहिँ त्यही भन्नु खोजेको, जैसा गुरु ऐसे चेला दोनों नरकमा ठेलाम ठेला। अब हामीले चाहिँ हाम्रो कार्य यहाँ उँधोपट्टि के भनिएको छ भन्नुहुन्छ भनेदेखि र तिनीहरूलाई तिनीहरूका कामहरूको चाहिँ प्रतिफल दिनेछु है। अब हामी कस्ता छौँ त? हाम्रो काम कस्तो छ त? हाम्रो विचार कस्तो छ त? हाम्रो सोच कस्तो छ त? हामी प्रभुको घरमा आएर प्रभुलाई चाहिँ महिमा दिँदाहुँदी प्रभुले भाँच्नुभएको रोटी यो दिनुभएको कचौरामा सहभागिता हुँदाखेरि हाम्रो जीवन कस्तो छ त भनेर तपाईँ हामीले चाहिँ जाँच्नुपर्छ। नत्र भने हाम्रो खराबीको कारणले गर्दाखेरि, हाम्रो चालचलनको कारणले गर्दाखेरि, हाम्रो सोच विचार जस्तो छ र हामीले जस्तो सेवा गर्दैछौँ त्यस्तै खालको चाहिँ के अरे अब आगामी दिनमा भावी पुस्ताहरू चाहिँ हुन्छन्। चेलाहरू चाहिँ त्यसरी नै, पुजारीहरू चाहिँ त्यसरी नै आउँछ। अहिले पुजारीहरूको कारणले, अग्रसरहरूको कारणले, पास्टरहरूको कारणले गर्दाखेरि संसारमा धेरै भाँडभैलो आएको छ। तपाईँ हाम्रो बिचमा हामीलाई चाहिँ बहकाउने दिनहरू आएको छ। हामी चाहिँ उता न दङ्गा छक्क पर्छौँ। यसले एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ। हामी चाहिँ उता कुद्दा र यता कुद्दा र उँधो कुद्दा र उता कुद्दा है, हामी त्यसै हामी चाहिँ हराएको छौँ। कामहरूको प्रतिफल है। अनि त्यस पछाडि चाहिँ जस्तो अगुवा पास्टरले गर्यो त्यस्तै नै फेरि अब के अरे अब त्यहाँनिर बस्ने जनहरूले पनि त्यसकै पछि लागेको अवस्थाहरू छ। अनि त्यही अनुसार चाहिँ होइन यहाँनिर यो मेस तोड्ने कामहरूलाई होइन, प्रभुको यो मासु र यो रगत पिउने कामलाई पनि मान्छेले खाल खाल परी परी तह तह इच्छा अनुसारको चाहिँ के गरेको छ, मान्छेले गरिरहेको रहेछन् है। अब म त अलिकति होइन अलिकति अब त्यस्तै खालको मान्छे, म धेरै कुरै नै अब देखि के होइन मैले नि भोगेको छु। म पनि घुम्दै घुम्दै ठोकिँदै ठोकिँदै अब यहाँ आइपुगेको मान्छे होइन। अनि त्यही भएर चाहिँ अब यहाँनिर अब जस्तो खालको चाहिँ मानिसहरू छन् त्यस्तै पुजारीहरू हुनेछन्। अब तपाईँ हामी चाहिँ आत्मिक भएर तपाईँ हामीले परमेश्वरलाई चिनेर बुझेर डरमा रहेर उहाँलाई आदर गरेर अनुशासनमा रहेर चाहिँ जब हामीले चाहिँ है प्रभुको सेवा गर्छौँ भने चाहिँ हाम्रो पछाडि आउने पुस्ताहरूले पनि त्यसरी नै गर्छ क्या। अनि त्यही डर र त्यही आदरमा चाहिँ उनीहरू असल पुजारी बन्छन्। हामी सबै पुजारी हौँ, हामी सबै नै पुजारी, प्रभुको पुजारीहरू। प्रभुले कोही भन्नुहुन्छ यो चाहिँ पुजारी त चाहिँ यो उदाहरणको लागि हाम्रो डोलसिंह थापा चाहिँ पुजारी, तिमीहरू चाहिँ उनी उसको नोकर भन्नुभएको छ प्रभुले? छैन नि। डोलसिंह भाइले चाहिँ उहाँलाई चाहिँ प्रभुले अगुवाई गर्नुभयो मण्डलीमा, ए छोरा तैँले चाहिँ मण्डलीलाई जगेडा गरे भनेर प्रभुले उहाँको हृदयमा इच्छा चाहनामा चाहिँ प्रभुले पठाउनु भयो। अनि उहाँको अगुवाईतामा हामीले चाहिँ सेवा गरेका छौँ।
अब हामीले सेवा गर्दाखेरि हामी उहाँको उपस्थितिमा आउँदाखेरि चाहिँ के हुनु पर्यो? हामी सेवा बस्दा जस्तै टिनिनी फोन आयो भने आम्मा हो फोन आयो भनेर चाहिँ हामी त्यो फोनतिर चाहिँ हाम्रो ध्यान हुन्छ क्या। तर हामी परमेश्वरलाई चाहिँ यस्तो प्राथमिकता दिनुपर्छ, उहाँको पवित्रता र शुद्धतामा हामी रहनुपर्छ। र अब परमेश्वरको व्यवस्थालाई चाहिँ हामीले जानेर बुझेर अनि उहाँको चाहिँ अगुवाइतामा हामीले चाहिँ उहाँको सेवा गरिरहनुपर्छ। अनि म तिनीहरूलाई तिनीहरूका चाल चलनको दण्ड दिनेछु र तिनीहरूलाई तिनीहरूका कामहरूको प्रतिफल। अब हेर, अब हामीले काम प्रभुको चरणमा हामीले गरिने काम तपाईँहरूले मात्रै होइन है, फेरि मैले पनि गरिने काम है, हामी सबैले गरिने काम, हामी सबैमा हुनुपर्ने गुण र प्रभुलाई दिनुपर्ने आदर उहाँको चरणमा आउँदाखेरि, उहाँको टेबलको वरिपरि आउँदाखेरि भनेर चाहिँ यहाँनिर पनि भन्यो। टेबलको वरिपरि पुजारीहरूले चाहिँ टेबलको वरिपरि आउँदा गर्नुपर्ने, हुनुपर्ने र मान्नुपर्ने, पूजा गर्नुपर्ने कुरोहरू चाहिँ यहाँ आउनुहोस् त। यहाँ इस्किएलको किताबमा आउनुहोस् त। यहाँ चाहिँ 44 को चाहिँ 16लाई पढिदिनुहोस् त। 16 यहाँनिर
उनीहरू नै मेरो पवित्र स्थानभित्र पसुन् अनि उनीहरू नै मेरो सेवा गर्न मेरो टेबलको नजिक आउन् र उनीहरूले नै मेरो जिम्मेवारी पुरा गरून्।
हजुर जिम्मेवारी पुरा गर्नु। कसरी चाहिँ जिम्मेवारी पुरा हुन्छ त? इजिकियलको किताब 44 को 16मा यहाँनिर लेखिएका यो है। अनि पुजारी मात्रै पुजारी आएर हुन्छ यहाँ? हुँदैन। तपाईँ हामी सबै परमेश्वरको पुजारीहरू हौँ। हामी उहाँको टेबलको वरिपरि आउँदाखेरि चाहिँ होइन, उहाँले दिनुभएको यो दाखरस र रोटीको सामने आउँदाखेरि अब हामी पुजारी झैँ भएर सिद्ध चालले, हामी त अल्छी गर्छौँ है, हामी एकदमै अल्छी गर्छौँ, हामीले एकदम ढुक्क लाग्छ, तर हामी ढुक्क बस्नु हुँदैन, ढुक्क हुनु हुँदैन। आनन्द भयो भने निन्द्रा लाग्छ। प्रभुको डर भएमा भनेर चाहिँ यहाँ लेखिएको छ नि त, हो कि होइन त? हामी प्रभुको डर भएमा बस्नुपर्ने कुराहरू। अनि हामीले यहाँनिर जब यो चाहिँ पुजारीहरूको चाहिँ जिम्मेवारीको कुराहरू यो, त्यसको मतलब हाम्रो डोलसिङ भाइको मात्रै जिम्मेवारी होइन नि त्यो, भक्त दाईको मात्रै जिम्मेवारी होइन, दिदीबहिनीको मात्रै होइन, दाजुभाइको मात्रै होइन है। हामी पुजारीहरूमा चाहिँ हामीले गर्नुपर्ने हाम्रो कर्तव्यको कुराहरू र हाम्रो झुकावको कुराहरू। तसर्थ परमेश्वरको भवनमा जाँदा तिमीहरूको चाहिँ पाइलाहरू सिद्ध हुनुपर्छ भनेर त्यतिकै भनेको होइन नि त है। त्यसो त हामी यो साधारण कुरो होइन, यो हामी सिद्ध भएरै आउनु पर्ने रहेछ है, सिद्ध भएर। उपदेशको किताबमा यहाँनिर 5 को कतिमा लेखिएको छ? 5 को 1मा लेखिएको छ, पढिदिनुहोस् त है। यहाँ उपदेशक 5 को 1मा
परमेश्वरको भवनमा जाँदा आफ्ना पाउसित होसियार गर र मूर्खहरूको बलिदान चढाउनुभन्दा बरु सुन्नलाई नजिक आऊ, किनकि तिनीहरूले खराबी गरिरहेका छन् भनी जान्दैनन्।
हामी खराबी गरेको कुराहरू हामी जानिरहेको हुँदैनौँ है। हामी परमेश्वरको चाहिँ भवनमा आउँदा नै आफ्नो पाउसँग चाहिँ के हुनुपर्ने रहेछ? होसियार हुनुपर्ने रहेछ। अब हामी परमेश्वरको भवनमा आएपछि हामी के के गर्छौँ त भन्दाखेरि आराधना चढाउँछौँ, प्रभुलाई धन्यवाद दिन्छौँ र प्रभुले चाहिँ दिनुभएको यो चाहिँ उहाँ आफै नै है मासु र रगत भए बनिकन उहाँ आफूले उहाँले दिनुभएको यो कुराहरूलाई चाहिँ हामी लिन्छौँ है। कसले बप्तिस्मा लिएका छैनौँ, ग्रहण गरेको छैनौँ, हामी लिँदैनौँ होइन। र कसले चाहिँ बप्तिस्मा गरेका छौँ, हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामी यो लिने योग्यको भएका छौँ, हामीले लिन्छौँ।
अनि हामी कति दुर्बलतामा हामी गिर्दा रहेछौँ, घट्दा रहेछौँ, बहकिँदा रहेछौँ, होइन? अब त्यसलाई पनि हामी पश्चाताप गरिकन फेरि हामी अब चाहिँ प्रभु म त्यो दिनलाई चाहिँ म दोहोऱ्याउँदिनँ भनेर फेरि हामी पश्चाताप गरेर यो लिँदा रहेछौँ, होइन? त्यसरी नै प्रभुको घरमा आउँदाखेरि अब हामी यसरी सबै बसिरहेका छौँ है। हामी के सोचिरहेर बसिरहेछौँ, के सोच्दै बसिरहेछौँ? हामी आफ्नो काम सोच्दै, आफ्नो घर परिवार सोच्दै, आफ्नो के लाउने के खाने भन्दै सोच्दै हो कि होइन? प्रभुको चाहिँ यो मेच र टेबलमा म कसरी सहभागिता हुनुपर्छ भन्ने सोच्दै हामी के चाहिँ सोच्दै बसिरहेको हुन्छौँ? यो कुरा है एकदम जटिल कुराहरू होइन। अब हामी हाम्रो पाउ, हाम्रो जीवन, हे यहाँनिर हे के अरे पापीहरू आफ्नो हात धुव, हे दुई चेत्तीहरू आफ्नो हृदय शुद्ध राख भनेर यहाँनिर यहाँ हामीलाई याकुबको किताबमा भनिएको छ नि, होइन? याकुबको 4 अध्याय 4:8 पढिदिनुहोस् त है।
परमेश्वरको नजिकमा आऊ जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुईचित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
ल, अब तपाईँहरूलाई अब यो यसबाट म केही भन्न चाहन्छु भनेदेखि है, तिमीहरूको हातहरू चाहिँ, हाम्रो हातहरू चाहिँ शुद्ध राख्न र धुनको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चोरी चकारी नगर, मान्छेलाई नपिट, मान्छेसँग झैझगडा नगर, हातपात नगर मात्रै होइन। हामी प्रभुको घरमा आएर प्रभुको यो रोटी भाँच्दाखेरि हाम्रो हात चोखो भएको, चोखो हुनुपर्छ, सिद्ध हुनुपर्छ। हामी हात धोएर प्रभुको रोटी भाँच्नलाई हामी चोखो हात लिएर बस्नुपर्छ। हामी खुट्टा कट्टाउँदै बसेर भरे त्यो प्रभुको त्यो के अरे रोटी भाँच्यौँ भने अपवित्र हुन्छ। नाक कट्टाउँदै हामी चाहिँ बसेर त्यो भरे प्रभुको त्यो रोटी भाँच्यौँ भने अपवित्र हुनुपर्छ। यो कुरा तपाईँ हामीले एकदम ख्याल गर्नुपर्ने कुराहरू। हामी प्रभुको रोटी भाँच्नको निम्ति हाम्रो हात चोखो राखिरहेको हुनुपर्छ। संसारमा नि संसारको पूजा आज अब तपाईँहरूले कति गर्नुभएको छ, मैले प्रशस्तै गरेको छु, होइन? त्यतिखेर चाहिँ है अब हाम्रो बाउआमाहरूले चाहिँ शुद्ध भएर बिहान उठेर नुहाएर जाडोमा लकलक काम्दै के गर्नुहुन्थ्यो, उहाँले नुहाई धुवाई गरेर चाहिँ चोखो हातले चाहिँ त्यो पिठोहरू कुटेर चाहिँ फुलफली रेडी गर्नुहुन्थ्यो। त्यो मैले नि थोर बहुत गरेको छु। अब तपाईँ हामीले त्यो संसारको त्यो नचाहिँदो त्यो ईश्वरलाई पुज्नको निम्ति हामी त्यति चोखो नितो गर्छौँ भने यो चाहिँ सारा जगतको मालिक हामीले विश्वास गरेको साँचो एउटै मात्रै परमेश्वरको भवनमा आएर तपाईँ हामी बस्दाखेरि झुल्दै बस्यौँ, खुट्टा कट्याउँदै बस्यौँ, नाक कट्याउँदै बस्यौँ, यताउति गर्दै बस्यौँ, फोन खेला खेलाइ गर्दै बस्यौँ र भरे रोटी तोड्यौँ भने सायद शुद्ध नहोला। तपाईँ हामी सोचौँ, यो आफैले सोच्ने कुरा हो, त्यो आफ्नो हृदयमा हुने कुरा हो, त्यो आउनुपर्ने कुराहरू हुन्छ है। हाम्रो आदतहरू अलिकति हातहरू शुद्ध राख्ने, शरीर शुद्ध राख्ने, मुख शुद्ध राख्ने, आँखा शुद्ध राख्ने, जीवनै शुद्ध राख्ने कारण भन्नु प्रभुले भन्नुभएको कारणहरू चाहिँ के छ हामीले सोच्नुपर्छ है। हामीले यस्ता कुराहरू है, हृदयहरू सिद्ध त अब छँदैछ, त्यो त राख्नु, त्यो त एकदमै परिहाल्यो। हृदयहरू शुद्ध राख्नु भएन, के अरे शुद्ध राख्नुपर्छ, अपवित्र राख्नु भएन। हाम्रो हृदय कसरी अपवित्र हुन्छ भन्ने कुरा हामीले वचनमा पढिरहेका छौँ। हामीले लालच गर्छौँ है, हामी नाना थरीको कुराहरू सोच्छौँ है, लोभ गर्छौँ, इच्छा गर्छौँ, चाहना गर्छौँ, त्यो चाहिँ हाम्रो हृदय अशुद्ध भएको नभएको के के जति मिठो खानु खोज्छौँ, जिब्रो पड्काउनु खोज्छौँ है, चटक्क के अरे नुन लागेको, छट्ट सरी मसला भएको होइन, चटक्क ठिक्क ठिक्कले पाकेको चटप्प खाएर चाहिँ टक्क जिब्रो पड्काएर आज चाहिँ खान पाइयो, पेटभरि यत्रो होइन है। लास्टमा चाहिँ के हुने रहेछ, त्यो सुगर हुने रहेछ। यो मलाई भयो नि त होइन, यो हाम्रो डोल भाइलाई भयो हजुर। अब हामी काम छैन, पसिना बगाउनु छैन, एक्सर्साइज छैन है, हामी चाहिँ काम बिनाको विश्वास मुर्दा हो। प्रभुले किन भन्नुभयो? मुर्दा भइरहेछौँ हामी। तसर्थ हामी प्रभुको घरमा आएका छौँ, हामी प्रभुको रोटी तोड्दा हुँदी हामी चाहिँ हाम्रो हातहरू, खुट्टाहरू, शरीर हाम्रो चाहिँ यो चाहिँ भौतिक जीवनमा होइन, जिउँदा पनि यो शरीरलाई पनि शुद्ध राखेर हामी प्रभुको मेसहरू टोड्नुपर्छ। समय सकियो। ल आउनुहोस्, यहाँनिर यही कुरोलाई चाहिँ आधार गरेर चाहिँ अब यहाँ कोरिन्थीको 11 अध्यायमा यहाँनिर है, यहाँनिर भनिएको छ नि है, यहाँनिर जसरी प्रभुले चाहिँ तिमीहरूको चालचलन अनुसार तिमीहरूलाई चाहिँ म दण्ड दिन्छु है भनेर प्रभुले भन्नुभएको छ नि त। कोरिन्थी 11 अध्यायको यो 27, 28, 29, 30, 31लाई पढिदिनुहोस्। अनि
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै त्यस रोटीबाट खाओस् र त्यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुतिगए।
ल सुन्नुभयो। अब तपाईँ हामीले यो चाहिँ होशेको किताब 4:9 9लाई र यो कुरालाई चाहिँ यो चाहिँ कोरिन्थीको चाहिँ 17 देखि 31 सम्मलाई तपाईँ हामीले जुटाएर हेऱ्यौँ भने नि यो चाहिँ वचनले चाहिँ भेद खान्छ कि क्या र है। अब हाम्रो कामहरू चालचलनहरू हामीले चाहिँ कस्तो किसिमको चाहिँ हाम्रो चाहिँ छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ ढुक्क आफूले चाहिँ परमेश्वरमा कसरी रहन सकिन्छ, त्यसलाई चाहिँ अब कसरी चाहिँ परमेश्वरको सिद्धतालाई हामीले पछ्याउन सक्छौँ, सिद्धतालाई कसरी हामीले जान्न सक्छौँ र कसरी म चाहिँ परमेश्वरको रोटी भाँच्नु सक्छु र म परमेश्वरले इच्छाए अनुसारको छोरा वा छोरी कसरी हुन्छु त भन्ने कुरा हामीले ख्याल गर्दै अब प्रभुको हामी मेसमा जान्छौँ। कतिजनाले अब हामी बप्तिस्मा लिएका छैनौँ, हामीले योबाट चाहिँ लिनु हुँदैन, अब हामीले हातहरू उठाउनु हुँदैन। हाम्रो के अरे अब दाइ भाइहरूले चाहिँ अब यहाँनिर अब मेस ल्याउँछ, त्यसबाट खानु हुँदैन भन्ने कुरा पनि हामीले जान्नुपर्छ है। ल प्रभुले मलाई क्षमा गरून्, अब म बोल्न जानिनँ होला, अब माफ गरून्, तपाईँहरूले माफ गर्नु होला।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।